ल एकछिन अब सुन्ने काम गर्नुहोस्। ल एकछिन अब के गर्ने, सुन्ने काम। कपी कलम चाहिँ एकछिनको लागि बन्द गर्नु। ल लेख्नुभन्दा बढी चाहिँ हामीलाई के गर्नुपर्छ, अझ अलिक बुझाइमा चाहिँ फोकस गर्नु पर्यो। सबभन्दा पहिला चाहिँ लिङ्ग परिवर्तन कति नम्बरमा आउँछ? 2 को मा। कति अङ्कको लागि? 2 अङ्कको। नेपाल प्रहरीमा जम्मा चाहिँ तपाईँको 2 अङ्कको लागि केबाट क्वेसन आउँछ? लिङ्ग परिवर्तन। र लिङ्ग परिवर्तन चाहिँ 2 अङ्कको हुन्छ, ठिक छ। जम्मा प्रश्न चाहिँ अ र आ लेखेर दिएको हुन्छ। अ नम्बर 1 मार्कको, आ नम्बर चाहिँ 1 मार्कको, जम्मा चाहिँ 2 अङ्कको दिएको हुन्छ, ठिक छ। र यो लिङ्ग परिवर्तनको लागि सबभन्दा पहिला चाहिँ हामी चाहिँ लिङ्ग केलाई भनिन्छ भन्ने चाहिँ कन्सेप्ट दिमागमा राख्नुपर्छ। नेपाल प्रहरीका विद्यार्थीले, नेपाली सेनाका विद्यार्थीले खास गरेर के हुन्छ, प्राय गरेर 2 साल 1 साल प्राय चाहिँ छोडेर आएको विद्यार्थीहरू हो कि नै? पढ्नमा अलि गाह्रो छ। जुन चाहिँ रेगुलर विद्यार्थी हो, पढेको छ, अलिअलि बुझिरहेछ, तर फिजिकलहरू पास गरेर र नेपाल प्रहरीमा एउटा कुरा रहेछ, जसको फिजिकल राम्रो छ उसको रिटर्न अलिक विक छ, सिधा कुरो कमजोर छ, धेरै विक छ। त्यही भएर चाहिँ क्वेसनलाई चाहिँ कति मार्कको कति नम्बरमा यो कन्सेप्ट पहिला क्लियर गर्नु क्या, कुरो बुझ्यो नि? नेपाल प्रहरीको नेपाली विषयमा जम्मा कति मार्कको हुन्छ? कति मार्कको? 20 मार्क। यो चाहिँ लिङ्ग परिवर्तन नाम सर्वनाम प्रश्न नम्बर कतिमा हुन्छ? 2 को क र खमा। कमा चाहिँ नाम सर्वनाम, खमा चाहिँ लिङ्ग परिवर्तन। लिङ्ग परिवर्तन चाहिँ दुईटा दिएको हुन्छ, ठिक छ। जस्तै अब तिमी एक प्रश्न नम्बर 2 को कमा नाम र सर्वनाम थियो होइन, नामबाट एउटा हुन्छ एउटा सर्वनामबाट। तर यसमा चाहिँ मात्र तपाईँको लिङ्ग परिवर्तनबाट कतिवटा क्वेसन हुन्छ? कतिवटा? क्लियर छ? त सबभन्दा पहिला चाहिँ हामी लिङ्ग परिवर्तन, लिङ्ग केलाई भन्छ होइन, त अनि नै लिङ्ग परिवर्तन गर्ने होइन। पुरुष वा स्त्री बुझाउने शब्दलाई लिङ्ग भनिन्छ, ठिक छ। यो दुईवटा जातिको बोध गराउँछ, एउटा पुलिङ्ग, एउटा अर्को स्त्रीलिङ्ग। यदि यसले पनि बुझ्दैन भने अर्को पनि परिभाषा छ, अथवा भाले वा पोथी। भाले वा भाले पोथी भनेको के? महिला पुरुष होइन। त्यही भएर पुरुष वा स्त्री, भाले वा पोथी, कुरो चाहिँ सेमै हो, बुझ्यो नि? पुरुष वा स्त्री जातिको बोध गराउने शब्दलाई के भन्छौ? लिङ्ग परिवर्तन। लिङ्ग मात्रै भन्छ, लिङ्ग परिवर्तन बेग्लै हुन्छ, ठिक छ। र यो चाहिँ जहिले पनि तपाईँले यो दुइटैको लागि हुन्छ है। लिङ्ग भनेको दुइटै, स्त्री र पुरुष दुइटैको लागि है। दुइटैको बोध गराउने शब्दलाई के भनिन्छ? लिङ्ग भनिन्छ। र लिङ्ग कति प्रकारको हुन्छ? सामान्यतया दुई प्रकारको। नेपाल प्रहरीमा दुई प्रकारको सोध्छ है, एउटा पुलिङ्ग, अर्को स्त्रीलिङ्ग। पुलिङ्गलाई स्त्रीलिङ्ग बनाउने, स्त्रीलिङ्गलाई पुलिङ्ग बनाउने। स्त्रीलिङ्ग छ भने पुलिङ्ग बनाउने, पुलिङ्ग छ भने भाले छ भने पोथी, पोथी छ भने भाले। चाहिँ यो कुरा चाहिँ दिमागमा क्लियर गर्नुपर्छ। धेरैजना लिङ्ग परिवर्तनलाई विपरीतार्थी शब्द बनाए, अलिक फरक रहेछ भाइ क्या, बुझ्यो नि? अलिक फरक छ, ठिक छ। अब चाहिँ जब सामान्यतया लिङ्ग दुई प्रकारको हुन्छ भने पुलिङ्ग केलाई भनिन्छ र स्त्रीलिङ्ग केलाई भनिन्छ। पुरुष वा भाले, पुरुष वा भाले जातिको बोध गराउने शब्दलाई के भनिन्छ? पुलिङ्ग भनिन्छ भने पोथी वा स्त्री जातिको बोध गराउने शब्दलाई के भनिन्छ? पुलिङ्गको मैले उदाहरण दिएको, जस्तै केटो, बुबा, गोरु, भान्जा, बुढो, छोरा, ज्वाइँ, एटिसी धेरै हुन्छ होइन, जुन चाहिँ यो केटाहरूको लागि मात्रै हुन्छ, पोथी भाले जातिको लागि है। त्यस्तै छ। अब त्यसको ठ्याक विपरीत पोथी वा स्त्री जातिको बोध गराउने शब्दलाई के भनिन्छ? के बोल्दैन मुलाहरू, भोक लागेछ। पोथी वा स्त्री जातिको बोध गराउने शब्दलाई के भनिन्छ? स्त्रीलिङ्ग। परीक्षामा के छ त? स्त्रीलिङ्गबाट पुल्लिङ्ग र पुल्लिङ्गबाट दुईवटै क्वेसन हुन्छ नि, तेस्रो त हुँदैन।
होइन।
त हामीलाई दुईटा कुरा बुझ्नुपर्छ है। यसको उदाहरण पनि, यसका केही उदाहरण मैले लेखिदिएको छु।
लिङ्ग परिवर्तनका केही उदाहरणहरू हेर्नुहोस्। यो पुलिङ जति यो उदाहरण मैले लेखाएको छु यो सबै के हो? पुलिङ शब्द हो। कुन शब्द हो? पुलिङ शब्द। यताको स्त्रीलिङ्ग शब्द। त छोराको के छ? मोटोको, कुमारको, काकाको, बाहुनको, गायक, सेवक, शिक्षक, बालक, उद्घोषक, राजा साहेब, भाले सुगा, छोरा मान्छे हो, दाजुको, वीरको, राजाको, करको, बादशाहको, यस्ता शब्दहरू आउँछ है। ठिक छ, यति हो तपाईँको लिङ्ग परिवर्तन। हजुर, बेगम, बेगम भाषा देखिए, उर्दू भाषा में राजा जे है ने तकर रानी एक लेखा से होइ छै, जेना सम्राट होइ छलै। राजा सम्राट में फरक है, जेना प्रदेश कार्यालय आ केंद्र सरकार में फरक है कि नहीं? तो राजा भऽ गेलै प्रदेश सरकार आ उ भऽ गेलै वएह बादशाह भऽ गेलै केंद्र सरकार, पहिले के जमाना के। ठीक है। हजुर,
रावण के की होतै सर?
रावण को राक्षस नहीं होता है, राक्षस राक्षसको राक्षस, रावण राम के सीता होता है। भयो ल, यो लेख, छिटो लेख। अब अर्को चाहिँ यो 2 नम्बर भयो। अब 3 नम्बरमा, 2 नम्बर भयो गेलै। आब 2 के क भऽ गेलै, ख भऽ गेलै। आब
सर, एक दुईटा उदाहरण हेराइदिनु।
हजुर,
एक दुईटा उदाहरण हेराइदिनु।
दुईटा परीक्षामा कस्तो आउँछ त्यो? ल उदाहरण मोडल सेट, मोडल सेटमा आउँछ 2 को कतिमा? खमा भन्छ लिङ्ग परिवर्तन गर्नुहोस्। हेर्न न राइजो अ नम्बर दिले रहथिन, ठीक है। क न बुझ्नु न, क नम्बर ठीक है, कहतै बादशाह, ठीक है। आ नम्बर में कहते मान तिरंगा। चल क्या करो बादशाह के कहते तो लिख ले आ नंबर में एहि के बराबर में कथी होते परीक्षा में नहीं लिखले। ओते उदाहरण कैला लिखलिए, बुझलिए कि नहीं? ध्यान न मॉडल सेट एको गो नहीं पढ़लिए अहाँ, तै बात पर भी मॉडल सेट तऽ बुझि जेबै। ठीक है,